ल यो सोलिड एङ्गल यो फोटोमेट्री च्याप्टर पढाउँदाखेरि यो लुमिनेन्स इन्टेन्सिटी पढाउँदाखेरि चाहिँ यसमा चाहिँ आएको थियो है। सोलिड एङ्गल भनेको यसको यो भनेको अब कस्तो हो भन्दाखेरि यो हामी चाहिँ एङ्गलबाट सुरु गरौँ है। एङ्गल दुईटा लाइनले एउटा एङ्गल बनाउँछ है, त्यसले के देखाउँछ, दुईटा लाइन कति कति एङ्गलमा इन्क्लाइन छन् है, इन्क्लिनेसन देखाउँछ है एङ्गल। र यो एङ्गल कसरी एउटा एङ्गल कति हो भनेर चाहिँ निकाल्ने तरिका छ। Angle is equal to arc upon radius, arc upon radius है। यो चाहिँ अब जति रेडियस छ है, अब एङ्गल चाहिँ एङ्गलको युनिट रेडियन, 1 रेडियन भनेको कति हो भन्दाखेरि जति रेडियस छ त्यति नै आर्क, यो सर्कमफरेन्स, यो रेडियसको एउटा सर्कल बनाउने टक्क है, प्लाइवुडमा बनाउने, पेन्सिलले कम्पासले प्लाइवुडमा एउटा सर्कल बनाउने र त्यो प्लाइवुडमा चाहिँ एउटा ठाउँमा चाहिँ यसरी सर्कमफरेन्स एउटा ठाउँमा के काँटी ठोक्ने, काँटी ठोकेपछि चाहिँ एउटा थ्रेड लिने है, डोरी, त्यो रेडियस बराबरको थ्रेड लिने है, यो रेडियस बराबरको थ्रेड लिने र यसरी सर्कमफरेन्समा चाहिँ यसरी सर्कमफरेन्समा चाहिँ यसरी राख्ने, ट्याक्क यसरी थ्रेडलाई यसरी राख्ने र त्यो थ्रेडले चाहिँ जहाँनिर चाहिँ त्यो थ्रेड चाहिँ सकिसकेको हुन्छ, त्यो थ्रेडको लेन्थ सकिसकेको हुन्छ जहाँनिर, त्यहाँनिर चाहिँ फेरि अर्को काँटी ठोकिदिने र यसरी लाइन जोडिदिने है। यसरी लाइन जोडेपछि त्यो एङ्गल नै के हो त, 1 रेडियन एङ्गल हो है। त्यो एङ्गल भनेको कति हो, 1 रेडियन एङ्गल हो है। र अब यसरी चाहिँ 1 रेडियन, त्यस्तै गरी अर्को हुन्छ यसरी फेरि 1 रेडियन थप्यो भने फेरि अब एउटा यस्तै है डोरी ट्याक्क यसरी थपेपछि 2 रेडियन है, फेरि एउटा रेडियन, र यस्तै गरेर फेरि अर्को गऱ्यो भने 3 रेडियन हुन्छ। यसरी 1 रेडियन भयो यहाँ है, 2 रेडियन यति पुरै, फेरि अर्को गऱ्यो भने 3 रेडियन है। र यति पुरै गर्नलाई कति चाहिन्छ त, 3.14 है, यो भनेको 0.14 रेडियन हुने रहेछ, ठिक छ। र यसलाई हामी 1 2 3 3.14 कति कति नम्बर हुन्छ, 5 6 कति कति नम्बर छ, यसलाई हामी भन्छ पाई रेडियन, ठिक छ। पाई यसरी आएको हो है, 3 गुणा 3 टाइम्स है, 3 टाइम्स 3.14 के कति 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 है, 14 टाइम्स रेडियस गऱ्यो भने चाहिँ यसरी गऱ्यो भने चाहिँ एउटा के भन्छ यसलाई, हाफ सर्कल, सेमी सर्कल भन्छ एउटा है, सेमी सर्कल भन्छ, सर्कमफरेन्स भन्छ एउटा सर्कलको सर्कमफरेन्स भन्छ, सेमी सर्कल है। रेडियसको 3.14 कति टाइम्स रेडियसको गऱ्यो भने है, त्यति एङ्गललाई भन्छ हामी पाई रेडियन है, नाम दिएको छ त्यो चाहिँ पाई भनेको कति भयो त, 3.14 रेडियन भयो है, 1 रेडियन 2 रेडियन 3 रेडियन गर्दै। त्यस्तै फेरि अर्को 4 हुन्छ, 5 हुन्छ, 6 भनेपछि यो 2 पाई रेडियन भयो। यति कम्प्लिट भनेको एउटा सर्कल पुरै गऱ्यो भने चाहिँ 2 पाई रेडियन हुन्छ है। भनेपछि हाम्रो 2 पाईमा चाहिँ कति हुन्छ, 3.14 गऱ्यो भने 6 पोइन्ट समथिङ समथिङ हुन्छ। भनेपछि यो चाहिँ एउटा कन्सटेन्ट हो है, हरेक सर्कलमा यो लागु हुन्छ है। अब त्यो सर्कल चाहे जति सानो बनायो है, चाहे जति ठुलो बनायो है, आर्क बाई रेडियस गऱ्यो भने चाहिँ एउटा कन्सटेन्ट भ्यालु आउँछ है। आर्क बाई रेडियस गऱ्यो भने एउटा कन्सटेन्ट भ्यालु आउँछ। अब त्यो आर्क बाई रेडियस अथवा अब यो सर्कमफरेन्स बाई रेडियस गऱ्यो भने चाहिँ सबै सर्कललाई है, रेडियस चाहे जति होस् सबै सर्कललाई गऱ्यो भने 2 पाई नै आउँछ है। 6 पोइन्ट यति गुणा चाहिँ रेडियसको टाइम्स यति चाहिँ हरेक सर्कलको सर्कमफरेन्स हुन्छ है। त्यस्तै अब 3D मा हेर्ने हो भने 3D मा के हुन्छ त? अब सर्कलको 3D हुन्छ स्फियर है, सर्कलको 3D हुन्छ स्फियर है। र स्फियरमा हेर्ने हो भने सर्कलको 3D स्फियरमा हेर्ने हो भने त्यो कन्स्ट्यान्ट हुन्छ है। जस्तै यहाँ 2 पाई भयो है, जस्तै यहाँ 2 पाई भयो, सर्कमफरेन्स अपन रेडियस गर्दाखेरि 2 पाई आयो जुन कन्स्ट्यान्ट आयो है, 6 गुणा 6 पोइन्ट समथिङ टाइम्स है रेडियस चाहिँ सर्कमफरेन्स हुने रहेछ। त्यस्तै 3D मा हेऱ्यो भने सर्फेस एरिया, अब त्यो 3D मा आएपछि सर्फेस एरिया जुन हुन्छ है, त्यो सर्फेस एरिया रेडियस स्क्वायरको 4 पाई टाइम्स अथवा 4 इन्टु पाई भनेको 3.14 4 3 12 पोइन्ट समथिङ समथिङ है टाइम्स रेडियस स्क्वायरको के हुन्छ त्यो सर्फेस एरिया हुन्छ है। यो सबै स्फियर सबै रेडियसको स्फियरको सित कन्स्टेन्ट हुन्छ है। अब यो काट्दिउँ है। सोलिड एङ्गल भनेको जस्तै यहाँ 2D मा चाहिँ हाम्रो 2 डाइमेन्सनमा हेऱ्यो भने यो एङ्गल भनेको थिटा भनेको आर्क बाई रेडियस हुन्थ्यो। त्यस्तै अब यहाँ 3D मा हेऱ्यो भने यसरी चाहिँ हामी कोन जस्तो बनायो भने, यसरी कोन जस्तो बनायो भने है, कोनै ठ्याक्क मान्यो भने एउटा के देखिन्छ, एङ्गल जस्तो देखिन्छ कि देखिँदैन कोनको भित्र है। यस्तो कोनमा के हुन्छ फेरि यसरी कोन बनायो भने के हुन्छ, यो सबै कर्भ हुन्छ नि, यस्तो सबै कर्भ हुन्छ, ठिक छ, सबै कर्भ हुन्छ, यसरी कर्भ हुन्छ, सबै कर्भ हुन्छ सबै है। यसको सर्फेस यताको सर्फेस सबै कर्भ हुन्छ। र यो एङ्गल जुन बनेको छ यहाँ एङ्गल, यो एङ्गल, त्यो एङ्गल जतातिरबाट हेऱ्यो भने सेम हुन्छ है। त्यो एङ्गल यसरी लियो भने पनि अथवा यसरी लियो भने पनि, जसरी लियो भने पनि सेम हुन्छ त्यो एङ्गल चाहिँ, ठिक छ। 3D हो, 3D एकचोटि भिजुअलाइज गरेर हेऱ्यो भने त्यो सेम हुन्छ। त्यही एङ्गललाई हामी सोलिड एङ्गल भन्छौँ है। यो एङ्गललाई हामी सोलिड एङ्गल भन्छौँ, ठिक छ, ठिक छ है। अब यो सोलिड एङ्गल चाहिँ कसरी गर्ने त? जस्तै हामीले यहाँ यो एङ्गललाई theta equal to arc by radius गरेको थियो। यो सोलिड एङ्गल चाहिँ अब यो एरिया जुन यो सर्फेस, यो चाहिँ जुन यो एरिया बनेको छ यहाँ है, यो एरिया बाई रेडियस स्क्वायर चाहिँ यो सोलिड एङ्गल हुन्छ है। Solid angle equal to यो एरिया, जुन यो एरिया छ त्यो एरिया आर्क एरिया भन्यो भने आर्क भन्यो भने लेन्थ जस्तो बुझिन्छ है। के भन्ने अब यसलाई एरिया बाई रेडियस स्क्वायरलाई हामी सोलिड एङ्गल भन्छौँ है। अब यो सोलिड एङ्गल चाहिँ ठ्याक्क कम्प्लिट एउटा कम्प्लिट स्फियरको लागि हेर्ने हो भने 4 पाई टाइम्स हुन्छ। सबै जत्रो ठुलो स्फियर लिए पनि जत्रो सानो स्फियर लिए पनि सबैमा यो कन्स्ट्यान्ट हुन्छ। भन्नाले रेडियससित यो जुन हामीले चाहिँ यो निकाल्छौँ सर्फेस एरिया डिभाइड बाई रेडियसको स्क्वायर, जुन यो रेसियो निकाल्छौँ त्यो सबै स्फियरहरूमा, चाहे जत्रो सानो स्फियर होस् चाहे जत्रो ठुलो स्फियर होस् है, सबैमा चाहिँ यो सबै यो रेसियो चाहिँ सबैमा कन्स्ट्यान्ट आउँछ। त्यो कन्स्ट्यान्ट भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 4 पाई हुन्छ, 4 पाई हुन्छ। 4 into 3.14 equal to 12 times हुन्छ है, 12 टाइम्स समथिङ समथिङ हुन्छ है सोलिड एङ्गल। भनेपछि यो यस्तो यस्तो एङ्गल मिलेर, जस्तै यो यत्रो यत्रो एङ्गल, यो एङ्गल मिलेर यसरी जुन यसरी हाम्रो चाहिँ यो कतिचोटि गर्दाखेरि 1 2 3 यसरी कतिचोटि गर्दाखेरि एउटा कम्प्लिट सर्कल बनेको थियो है। यसरी गर्दा गर्दै 1 भयो, यसरी 2 भयो, 3 भयो है, 4 भयो, 5 भयो, 6 है, 6 पोइन्ट कति गर्दाखेरि हाम्रो एउटा कम्प्लिट सर्कल भएको थियो। यस्तै हाम्रो यो 1 unit solid angle, 1 unit solid angle कतिवटा गऱ्यो भने चाहिँ हाम्रो एउटा कम्प्लिट स्फियर बन्छ त? यस्तो यस्तो थप्यो भने जस्तै जुन यो एउटा यस्तरी एउटा यसलाई भन्छ हामी सेक्टर भन्छ है, यसलाई हामी सेक्टर भन्छ यस्तोलाई है। सर्कलको एउटा यस्तो पिज्जा जस्तो पिसलाई हामी सेक्टर भन्छौँ। यस्तै सेक्टर सेक्टर थपेर हाम्रो कतिवटा थप्यौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 6 पोइन्ट समथिङ थप्नुपर्छ। त्यो थपेपछि हाम्रो एउटा कम्प्लिट सर्कल बन्यो जस्तै है, सर्कल बन्यो। त्यस्तै हामीले यसमा चाहिँ यो कतिवटा थप्नुपर्छ, यस्तो यस्तो कोनवाला टाइपको चाहिँ हामीले कतिवटा भयो भने चाहिँ हाम्रो एउटा कम्प्लिट स्फियर बन्छ त भन्दाखेरि 4 पाई टाइम्स 4 पाईवटा भन्नाले 12 पोइन्ट समथिङवटा है। 12वटा त सिङ्गल पिस र अरू चाहिँ अलिकति चाहिँ के भन्छ, अलिकति चाहिँ अधुरा पिस है, अलिकति अधुरा पिस चाहिँ 12 पोइन्ट समथिङ पिस जोड्यो भने चाहिँ एउटा कम्प्लिट स्फियर बन्छ है, एउटा कम्प्लिट स्फियर बन्छ। ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि यही हो। यसमा चाहिँ अब हल्का म्याथमेटिक्सको कुरा थियो है, सोलिड एङ्गल भनेको के हो है। र यसमा एउटा अर्को कुरा 2D मा के हुन्छ, यो 1 रेडियन भयो है, जस्तै यसमा अझै एउटा 1 रेडियन थप्यो भने 2 रेडियन हुन्छ है। तर चाहिँ 3D मा चाहिँ त्यस्तो हुँदैन, 3D मा चाहिँ त्यस्तो हुँदैन। यो एउटा सोलिड एङ्गल भयो है, यो एउटा सोलिड एङ्गल भयो कोन, यसमा अर्को कोन यसरी थपेर चाहिँ 2, जस्तै हामीले 1 रेडियन भने जस्तै 1 युनिट सोलिड एङ्गल, अब फेरि 1 युनिट सोलिड एङ्गल गरेर 2 युनिट सोलिड एङ्गल चाहिँ भएको होइन है, कुरा त्यहाँ छ है। जस्तै 1 युनिट सोलिड एङ्गल र प्लस 1 युनिट सोलिड एङ्गल चाहिँ 2 सोलिड एङ्गल चाहिँ त्यसरी होइन है, इक्वल टु 2 सोलिड एङ्गल होइन। अब यसमा चाहिँ के भएको थियो, जोड्दाखेरि ट्याक्क मिलेको थियो 2D मा, 2D सर्कलवालामा, सर्कल भनेको 2D हो है। यसमा चाहिँ 1 radian plus 1 radian 2 radian टक्क यसरी भएको थियो है, यसमा चाहिँ हुँदैन है। अब यो किन हुँदैन, यो अर्को 1 रेडियन त यता पनि थप्न पाइयो, या माथि पनि थप्न पाइन्छ है, यसरी माथि थप्न पाइन्छ पाइँदैन, यसरी थप्न पाइयो है, कि त यतातिर थप्न पाइयो है। यसको चारैतिर डिरेक्सन छ कि। अब यो एउटा कोन छ भने यसको जतातिर नै उ गर्न पाइयो, यतातिर है टसाएर, फेरि यतातिर टसाएर जतातिर नै गर्न पाइयो है। त्यही भएर चाहिँ यो चाहिँ 2 रेडियन भनेको के हो त फेरि है, 1 युनिट सोलिड एङ्गल भनेको के हो र 2 सोलिड एङ्गल भनेको के हो भनेर अब हामी यहाँ हल्का गर्छौँ। भनेपछि solid angle 1 unit solid angle भनेको कति हो भन्दाखेरि 1 युनिट रेडियस, 1 युनिट भनेको अब जेसुकैमा होस् है, इन्च सेन्टिमिटर मिटर जेसुकैमा होस्, 1 युनिट भयो है। 1 युनिट मैले चाहिँ माने रेडियस, रेडियस मान्दाखेरि अब यसको मैले स्फियर बनाएँ, ठिक छ। 1 युनिट रेडियस मानेर मैले त्यसको स्फियर बनाएँ। बनाउँदाखेरि चाहिँ मैले चाहिँ त्यो सर्फेसबाट चाहिँ मैले यही रेडियस बराबरको 1 युनिट स्क्वायर है, अहिले यहाँ यो युनिट छ त्यही भएर युनिट स्क्वायर है, मिटर भएको भए मिटर स्क्वायर हुन्थ्यो होइन। 1 युनिट स्क्वायर सर्फेस एरियाको चाहिँ मैले चाहिँ सर्फेस लिन्छु है, त्यो सर्फेस चाहिँ यस्तो गोलो हुन्छ है, त्यो सर्फेस चाहिँ गोलो हुन्छ र यसरी कोन जस्तो यसरी आउँछ, ठिक छ। र यो एङ्गल चाहिँ के भयो, बल्ल के भयो त 1 युनिट स्क्वायरबाट चाहिँ फेरि मैले रेडियस स्क्वायरले है, रेडियस स्क्वायर भनेको फेरि 1 युनिट स्क्वायरले यसरी डिभाइड गऱ्यो भने के आउँछ, 1 आउँछ, 1 सोलिड एङ्गल भन्छ यसलाई, 1 युनिट सोलिड एङ्गल, ठिक छ, 1 युनिट सोलिड एङ्गल। अब 2 सोलिड एङ्गल भन्नाले, 2 सोलिड एङ्गल भन्नाले जस्तै 1 centimetre 2 centimetre 1 radian 2 radian भने जस्तै है, यहाँले 1 स्टेरेडियन भनौँ न, स्टेरेडियन हो यसको युनिट, 1 स्टेरेडियन। अब 2 स्टेरेडियन भन्नाले कति भन्दाखेरि यो सर्फेस एरिया चाहिँ 2 युनिट स्क्वायर हुनु पर्यो है। भन्नाले अब मैले चाहिँ अलि ठुलो चाहिँ यसरी लिएँ, 2 युनिट स्क्वायरको मैले चाहिँ के लिएँ त सर्फेस लिएँ, सर्फेस एरिया लिएँ यसरी सर्कलमै है ट्याक्क। अनि त्यसपछि मैले कोन बनाएँ अलि यसरी कोन बनाएँ भनेपछि अब यहाँ जुन एङ्गल बन्छ त्यो एङ्गल चाहिँ 2 स्टेरेडियन हो। कुरो बुझियो यहाँ? बुझियो है। भन्नाले त्यो यसरी 1 स्टेरेडियन प्लस 1 स्टेरेडियनले 2 स्टेरेडियन यसरी बन्दैन है। यसरी कोन र कोन थपेर चाहिँ 2 स्टेरेडियन बन्दैन। 2 स्टेरेडियन बनाउनको लागि के गर्नु पर्यो, त्यसको सर्फेस नै इन्क्रिज गरेर के गर्नु पर्यो, 2 युनिट स्क्वायरको गराउनु पर्यो है। 2 युनिट स्क्वायरको के गराउनु पर्यो, यो सर्फेस गराउनु पर्यो यो है। 2 युनिट स्क्वायरको सर्फेस गराइसके पछाडि के भयो त हाम्रो के हो, सर्फेस डिभाइड बाई रेडियसको स्क्वायर है। रेडियस के छ हाम्रो 1 युनिट छ है, रेडियसको स्क्वायर है, भनेपछि 1 को स्क्वायर भयो है। अब 2 युनिट स्क्वायरको मैले के बनाएको छु, सर्फेस बनाएको छु। यो युनिट स्क्वायर युनिट स्क्वायर काटियो, के आयो त 2 आयो, भनेको 2 स्टेरेडियन बल्ल आयो, बुझ्यो। त्यही भएर यहाँ हामीले केले डिभाइड गर्नु पर्दो रहेछ, रेडियस स्क्वायरले डिभाइड गर्नुको कारण त्यो हो है, बुझिन्छ यहाँ। अब सपोज रेडियस चाहिँ मैले के लिन्छु, 2 सेन्टिमिटर लिन्छु। अब 2 सेन्टिमिटरको रेडियस लिन्छु भने मैले अब यहाँबाट चाहिँ स्फियर गराएँ, अब यसरी है स्फियर गराएँ मैले 2 सेन्टिमिटरको रेडियस बनाएर स्फियर गराएँ भनेपछि अब यतिखेर चाहिँ 1 स्टेरेडियन भनेको कति हो भन्दाखेरि एरिया कति हुनु पर्यो, एरिया कति हुनु पर्यो भन्दाखेरि 2 cm को स्क्वायर एरिया हुन पर्यो र रेडियस त हाम्रो के छ 2 सेन्टिमिटर छ, 2 सेन्टिमिटरको स्क्वायर है। र यहाँ तल रेडियस भयो 4 सेन्टिमिटरको स्क्वायर, माथि पनि 2 सेन्टिमिटरको स्क्वायर भनेपछि 4 सेन्टिमिटर स्क्वायरको हाम्रो एरिया लिन पर्यो है। 4 सेन्टिमिटर स्क्वायरको एरिया लिन पर्यो है सर्फेसमा, त्यसपछि कोन गराउन पर्यो यसरी है। 4 सेन्टिमिटर स्क्वायरको के लिन पर्यो एरिया, किनभने यहाँ त 2 सेन्टिमिटरले के भयो त अलि ठुलो स्फियर बन्यो हैन, 1 सेन्टिमिटरको तुलनामा त के भयो अलि ठुलो स्फियर बन्यो नि त। ठुलो स्फियर बनेपछि त अब यो ठुलो यो भयो के, मतलब यो सर्फेस अलि ठुलै भए पनि हाम्रो चाहिँ के हुने भयो त्यो उसमा कमी हुने भएन के भन्नाले हामीले चाहिँ कति टाइम्स 4 पाई टाइम्सले नै यो सर्फेस पुरै सर्फेस चाहिँ कभर हुने भयो के, 4 पाई टाइम्स है। 4 पाई टाइम्स हामीले भन्यौँ नि त्यहाँ है, 4 पाई टाइम्स हाम्रो के भयो त त्यो सर्फेस पुरै कभर हुने भयो 4 पाई टाइम्सले नै है। भन्नाले अब सर्फेस यहाँ 4 सेन्टिमिटर स्क्वायर लिन पर्नु भयो र डिभाइड बाई रेडियस स्क्वायर भनेपछि 2 सेन्टिमिटर स्क्वायर, यो काटेपछि बल्ल के आयो 1 स्टेरेडियन आयो है, 1 स्टेरेडियन बल्ल आयो। त्यसपछि अब 1 स्टेरेडियन आयो भनेपछि अब यतिखेर अब 2 स्टेरेडियन भनेको के हो त, 2 स्टेरेडियन भनेको कति लिन पर्यो, 2 आउनको लागि त हामीले यहाँ लिन पर्यो 2 इन्टु 2 सेन्टिमिटरको स्क्वायर भनेपछि यहाँ हाम्रो रेडियसको स्क्वायर हुनपर्छ त 2 सेन्टिमिटर स्क्वायर भएपछि हाम्रो यो र यो काटिन्छ हैन, भनेपछि 4 4 2 जा 8, 8 सेन्टिमिटर स्क्वायरको हामीले के लिन पर्यो यहाँ 2 सेन्टिमिटरको रेडियस छ, 8 सेन्टिमिटर स्क्वायरको चाहिँ हाम्रो के लिन पर्यो यहाँ सर्फेस लिन पर्यो है। यहाँ ठुलो भयो है, 8 सेन्टिमिटर स्क्वायरको उस लिन पर्यो र यसरी हाम्रो चाहिँ 8 सेन्टिमिटर स्क्वायरको हामीले चाहिँ उ लिन पर्यो, डिभाइड बाई चाहिँ रेडियस स्क्वायरले डिभाइड गर्यो भने चाहिँ बल्ल चाहिँ के आयो हाम्रो सोलिड एङ्गल आयो है। त्यही भएर हामीले चाहिँ सर्फेसबाट चाहिँ डिभाइड गर्नलाई हामी रेडियस स्क्वायरले चाहिँ डिभाइड गर्नुपर्छ है। रेडियसले डिभाइड गरेर हुँदैन। किन हुँदैन? युनिट पनि मिल्दैन है। किन मिल्दैन? यहाँ चाहिँ एरियाको युनिट छ माथि, तल चाहिँ रेडियसले मात्रै डिभाइड गर्यो भने यहाँ के आयो त? रेडियसमा आउँछ है। सपोज यहाँ मैले चाहिँ माथि चाहिँ मैले चाहिँ सोलिड एङ्गल इक्वल टु माथि चाहिँ सर्फेस एरिया है। सर्फेस एरियाको युनिट हुन्छ सपोज मिटर स्क्वायरमा है, डिभाइड बाई तल रेडियस मात्रै गऱ्यो भने मिटर भयो। त यसरी काटिँदाखेरि के हुन्छ? मिटरमा आउँछ। मिटरमा आउँदाखेरि के भयो? त्यो लेन्थमा भयो है। भन्नाले सोलिड एङ्गल त के भयो? एउटा त्यो लेन्थवाला क्वान्टिटी भयो। त यहाँ हामीले हेर्दाखेरि त यो एङ्गल हो हैन, एङ्गल कसरी लेन्थ भयो भन्ने हुन्छ हैन, त मिल्दैन, अलि कुरो मिल्दैन है। त्यही भएर यहाँ रेडियस स्क्वायर, त्यही भएर रेडियस स्क्वायर भएको चाहिँ होइन फेरि है, आफ्नो आफ्नो रुल छ है। अब यहाँ ट्याक्क रेडियस स्क्वायरले डिभाइड गर्यो भने बल्ल चाहिँ हाम्रो चाहिँ यो ट्याक्क मिल्छ के। रेसियो हो, सर्फेस एरियाबाट रेडियस स्क्वायरले गर्दाखेरि बल्ल त्यो रेसियोमा गएछ के सबै, त्यो रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ के। जस्तै हाम्रो यहाँ टु डीमा हेर्दाखेरि के के को आर्क बाई रेडियसको, आर्क बाई रेडियस गर्दाखेरि जुन आउँथ्यो है, मतलब सर्कमफेरेन्स बाई रेडियस गर्दाखेरि जुन यो आउँथ्यो हरेक सर्कलमा है, चाहे रेडियस चाहे सानो सर्कल होस् चाहे ठुलो सर्कल होस्, यो वाला भ्यालु कन्स्ट्यान्ट आइरहेको थियो, सर्कमफेरेन्स बाई रेडियसको भ्यालु कन्स्ट्यान्ट आइरहेको थियो। त्यस्तै यसमा चाहिँ हाम्रो के आउँछ, सर्फेस एरिया बाई रेडियस स्क्वायरको भ्यालु चाहिँ जुन रेसियो आउँछ त्यो रेसियो सबै सर्कलमा कन्स्ट्यान्ट आउँछ है। त्यहाँबाट चाहिँ यो कुराहरू डिराइभ भएको हो है। Surface area by radius square गर्ने हो भने बल्ल त्यहाँको रेसियो चाहिँ सबै सर्कलमा कन्स्ट्यान्ट आउँछ, चाहे सानो स्फियर होस् चाहे ठुलो स्फियर होस् है, सबै स्फियरमा के आउँछ, कन्स्ट्यान्ट आउँछ। र यो चाहिँ हाम्रो यति मात्रै हो